आज तिमीहरूले पक्का परमप्रभुको पक्ष लिएर आफ्नै दाजुभाइ दिदीबहिनीलाई पनि आफ्नो नभनी काट्यौ, तिमीहरूले काटेर मार्यौ। पुरानो नियम त्यति कडा थियो, काटेर मार्यौ, त्यस कारणले गर्दा तिमीलाई म विशेष आशिष दिन्छु भनेर। के आशिष भयो भन्दा चाहिँ धेरैजना विश्वासी सम्पत्तिमा हारेका हुन्छन्। मैले बताउँदैछु, जब भागबन्डा हुने कुरा आउँछ, जब बाबुबाजेको सम्पत्ति बाँड्ने कुरा हुन्छ, त्यति बेला विश्वासीहरू लडाइँ पर्छन्। कतिजना त कोर्टमा पनि जान्छन्, कतिजना मन दुखाउँछन्, कतिजनाले पहिला छान्ने पनि हुन्छन्, मैले बाउ स्याहारेको, मैले आमा स्याहारेको भनेर हुन्छन्। कतिजना त साह्रो साह्रो पऱ्यो भने बाउआमाको काजक्रिया गर्न कोरामा पनि बसेको देखेको छु मैले। त्यति साह्रो घटिया पनि हुन्छ सम्पत्तिले गर्दा। अनि जुन परमेश्वरको उच्च कोटिको बोलावट जुन पुरा गर्नुपर्ने नसकेर त्यो मान्छे निम्न स्तरको भएर चेप्टिएर बाँचेको हुन्छ, बाइबलै बोकेको हुन्छ, त्यसले परमेश्वरको कुनै पनि कुरा पुरा गर्न सक्दैन। यस कारण लुतलाई दियो पहिला चान्स, अनि लुतले आँखा उठायो अरे। अब हेर्नुहोस्, लोभी लुतले कसो गर्छ पढ्नुहोस् त लु। पहिला उसले छान्यो,
अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोअरसम्म जहाँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो।
उठाएर देख्नुभयो, आँखा उठाएर। त्यसले गर्दा एउटा अनात्मिक, एउटा कार्नल, एउटा शारीरिक, एउटा आत्माको गहिरो कुरा नबुझेको मान्छेलाई छान्न दियो भने चाहिँ सबजनाले भन्नुहोस् आफै छान्छ भन्नुहोस् त। केटी पनि आफै छान्छ, छान्छ कि छान्दैन? हो। त्यहाँदेखि सेवा जानु नजानु पनि आफै छान्छ, हो। त्यहाँ सम्पत्ति पनि आफै छान्छ, कस्तो घर बनाउनु आफै छान्छ, प्रभुलाई सल्लाह माग्दैन। अनि कार्नल विश्वासीले चाहिँ यस्तो बेहोरा देखाउँछ, अनि आफै छानेको कुरामा चाहिँ पिर हुन्छ, जहिले पिर हुन्छ। तर परमप्रभुले दिएको कुरा, परमप्रभुलाई सोधेर मागेको कुरा, परमप्रभुलाई पर्खेर मागेको कुरामा चाहिँ पिर हुँदैन। त्यस कारण कहिले पनि हाम्रो गीतले भन्छ, नचुन तिमी आफैले, भन्छ कि भन्दैन? नचुन तिमी आफैले तिम्रो भगदुष्ट जगतमा, हो त्यो गीत छ। आफै चुन्यो भने चाहिँ के हुन्छ? के भयो? लुतले आफै चुन्ने भयो, पछाडि लुतको सारा सम्पत्ति सर्वनाश भयो। तपाईँले अहिले चाल पाउनुहुन्छ, सबै लडाइँ गर्ने मान्छेले आएर लगिदियो। अनि लुतले आफै छान्ने हुँदाखेरि सदोम सहरको नजिकै सुख सुविधाको जग्गा रोज्यो, जसले गर्दा पछाडि गएर आफ्नै ज्वाइँ आफ्नै छोरीहरू सब गुमाउनु पर्यो, बुढी पनि गुमाउनु पर्यो। कहिल्यै क्रिस्चियन जीवनमा हतार गर्नु हुँदैन सम्पत्तिको मामलामा, कहिले पनि हामी बन्डाको मामलामा अगाडि अगाडि कुद्नु हुँदैन। यहाँ बाइबल यहाँ हातमा राखेर हितोपदेशको किताबमा आउनुहोस्, चेला हुने भनेदेखि चाहिँ त्यस्तो कुरा हो। हितोपदेशको किताबमा आउँदाखेरि 20 अध्यायको 21 पद कसैले पढ्नुहोस्।
सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त्य आशिषित हुँदैन।
सकिन्छ हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा कहिले पनि क्रिस्चियन भइसकेपछि पैतृक सम्पत्तिमा, बाउबाजेको सम्पत्तिमा अथवा रुपियाँ पैसामा कहिले पनि हतार गरेर हामीले हात हाल्नु हुँदैन। यो कुरा याद गर्नुहोस्। अब यो कतिले जसले चेला हुन्छु भन्छ राम्रो कुरा हो। अब हितोपदेश 10:22 पद पढ्नुहोस्। हितोपदेश 10:22 पद।
परमप्रभुको आशिष
परमप्रभुको आशिष
यसले धनी बनाउँछ अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न।
धनी बनाउँछ। हो, देख्नुभयो त, प्रभुले दिएको होइन र आफै हडप्यो, आफै तान्ने भयो भने चाहिँ शोक हुन्छ, हो कि होइन? तपाईँले देख्नु भएको छ, आफै खुसीले बिहा गर्ने केटाकेटीहरूको हालत हेर्नुहोस्, कहिल्यै पनि उनीहरू सुखसँग बाँच्न सक्दैनन्। त्यहाँ त्रुटि हुन्छ। त्यो त कहिले पनि हामीले छानेको कुरा कहिले राम्रो हुँदैन। मण्डलीले छानिदिएको, बाबुआमाले अर्ती दिएर छानेको, मण्डलीको सल्लाह अनुसार पर्खेर गरेकोमा आशिषित हुन्छ। तर जहाँ मान्छेले प्रभुलाई नपर्खिकन केही कुरामा हात हाल्छ, जिन्दगीभरि पिरको कारण हुन्छ। भजनको किताब 106 अध्यायमा आउनुहोस्। भजनको किताब 106 अध्यायमा, 106 अध्यायको पढ्नुहोस्, यहाँनिर 15 पद पढ्नुहोस्।
अनि उहाँले उनीहरूले मागेका कुराहरू त दिनुभयो, तर उनीहरूका प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनुभयो।
दिनुभयो हो। अब जस्तो मानिलिनुहोस् नमुनाको लागि हतार हतार गरेर सम्पत्ति बटुलेर धेरै बनायो, तर डायबेटिक लाग्यो जस्तै, के लाग्यो जस्तै, खानै त हुँदैन, के गर्नु हो। यस्तै म त एउटा नमुना बताएको।
त्यसले पिर ल्याउँछ भन्न खोजेको है। अब फेरि उडेर हामी उत्पत्तिको किताब 13 अध्यायमा आउनुहोस्। अब लुतले एकदम मैदान जग्गा, राम्रो जग्गा छान्यो हो। त्यहाँबाट उसले सदोमसम्म आफ्नो पाल टाँग्यो अरे। लु 12 र 13 पद पढ्नुहोस्।
अब्राम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे।
बसे बसे अनि
तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा अति दुष्ट र पापी थिए।
हेर्नु, अब हेर्नुहोस् न, उसले छानेकै के छान्दैछ? सदोमको नजिकै खुर्र गरेर आउने खालको, भ्याउने खालको मैदान जग्गा, उकालो हिँड्नु पनि नपर्ने, यसो रिक्सामा गएर सर्र गरेर फर्केर आउने खालको सजिलो हेऱ्यो। अनि के सजिलो हेरेपछि सजिलो जग्गा चुन्यो, दुष्टता पनि त्यहाँ छँदै थियो काफी। त्यो त सजिलो नि, रुगा लागेको मान्छेको छेउमा गफ गरिराखे जस्तै रुगा सरिहाल्छ, त्यस्तै हो। यस्तै प्रकारले अब अब्राहमले चाहिँ के गर्दो रहेछ? अब्राहमले आफै चुनेन। हेर्नुहोस् है, अब कति गहिरो कुरा पो छ त। अब्राहमले आफै चुनेन, अनि अघि लुतले आफ्नो आँखा यस्तो उठायो अरे हो, आफै हेऱ्यो। अनि प्रभुले अब्राहमलाई अब भन्नुभयो, अब तँ पनि आँखा उठा। लु पढ्नुहोस् 14 पद।
अनि लुत अब्रामबाट छुट्टिएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
त्यहाँबाट सुन्नुहोस् त, परमेश्वरले कस्तो आशिष दिनुभयो। लुतले त आफ्नो बुद्धिले अलिकति छान्यो, तर अब्राहमलाई प्रभुले छानिदिनु भयो। अनि प्रभुले छानिदिनु भयो, उत्तरपट्टि पनि हेर, दक्षिणपट्टि पनि हेर, पूर्वपट्टि पनि हेर, पश्चिमपट्टि पनि हेर भन्दा उसले त के पाए याद छ? संसार भनेर सबजनाले हो। अहिलेसम्म अब्राहमको सम्पत्ति चाहिँ फैलेर हामी पनि सम्पत्ति भएको सारा संसारमा अहिलेसम्म अब्राहमको आशिष सकिएकै छैन, त्यत्रो एरिया पायो, पृथ्वी नै पायो उसले। त्यो त प्रभुलाई छान्न दियो भनेदेखि चाहिँ कति उत्तम छानिदिनु हुनेछ। अब एउटा टेस्टमा पास भयो। कतिवटा टेस्टमा? दुईटामा भन्नुहोस्। 12 अध्यायको 1 पदमा धन सम्पत्ति कुटुम्ब, त्यहाँबाट यहाँनिर हामी 13 अध्यायमा आउँदा सम्पत्तिमा पास भयो हो। अब सम्पत्तिमा पास भइसकेपछि अब
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हुन्छ त हामीले प्रेरितको किताब 1 अध्यायको 8 पदमा चाहिँ के भन्छ भने, जब उहाँले स्वर्गारोहण हुने बेला भएको थियो, उहाँ बौरी उठिसकेपछि 40 दिनसम्म चेलाहरूको साथमा बसेर जब प्रभु यीशु मसीह माथि जाने, उठाइ लैजाने बेला भएको थियो, त्यति बेला उहाँले के भन्नुभयो भने चाहिँ, हे चेलाहरू हो, तिमीहरूले मैले प्रतिज्ञा गरेको दिनसम्म, पेन्टिकोस्टको दिनसम्म तिमीहरू पर्खिबस्नु, अनि पवित्र आत्माले तिमीहरू भरिन्छौ। भरेपछि पवित्र आत्मा चाहिँ एउटा शक्ति हो, सामर्थ्य हो। त्यो सामर्थ्य पाएपछि मात्रै तिमीहरू यरूशलेममा पहिला भनेको आफ्नै घर गाउँमा, त्यहाँदेखि यरूशलेमदेखि बाहिर चाहिँ गालिलमा, त्यहाँदेखि हुँदै हुँदै सामरियामा, हुँदै हुँदै संसारको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुन्छौ, विटनेस हुन्छौ भनेको छ। त पवित्र आत्माको शक्ति पाएपछि संसारमा घर गाउँमा, इष्टमित्रमा, त्यहाँबाट बाहिर बाहिर हुँदै देश विदेश जहीँ पनि जाँदा एउटा क्रिस्चियन चाहिँ साक्षी हुनसक्छ। साक्षी भनेको विटनेस, विटनेस भनेको चाहिँ प्रचार गर्नु पनि पर्दैन, उसको जीवन देखेर, बोलीचाली देखेर, रहन सहन देखेर, उसको कारबाहीहरू देखेर, सबै प्रकारको व्यवहार देखेर चाहिँ ऊ संसारको मान्छेको निम्ति गवाही हुन्छ। अनि हामी त्यो गवाही कायम राख्नको लागि राम्रो बोल्छौँ, हामी गवाही कायम राख्नको लागि राम्रो प्रकारको लेनदेन पनि हामी गर्छौँ। अनि यस प्रकारले हामीहरूको टेस्टिमनी नबिग्रियोस् भनेर हामी मण्डलीमा, घर गाउँमा, बाहिर जहाँ सक्दो हुन्छ, जति सक्दो हुन्छ, हामी यस प्रकारको जीवन यापन गर्ने प्रयत्न गर्छौँ। यो चाहिँ एउटा देखिने क्षेत्र हो, यो चाहिँ संसारको मान्छेले देख्छ। तर अर्को एउटा क्षेत्र हुन्छ, त्यो क्षेत्र चाहिँ गाउँठाउँको मान्छेले पनि नदेख्ने, बुढीले बुढालाई नदेख्ने, बुढाले बुढीलाई नदेख्ने, छोराछोरीले आमाबाउलाई नदेख्ने, आमाबाउले छोराछोरीलाई नदेख्ने एउटा गुप्त मान्छेको जीवन हुन्छ। त्यो गुप्त जीवन चाहिँ हृदयभित्रको कुरा, एक्लो हुँदा अनि घरदेखि टाढा जाँदा, आमाबाउको आँखादेखि नजरदेखि लुकेको बेला, बुढीको नजरदेखि लुकेको बेला, बुढाको नजरबाट लुकेको बेलामा मान्छेको भित्रको कुरो चाहिँ त्यो कसैले पनि देख्न सक्दैन। अनि त्यो जग्गा चाहिँ केवल परमेश्वरले अनि शैतानले देख्छ। यस कारणले गर्दाखेरि संसारमा गवाही हुनु, राम्रो टेस्टिमोनी राख्नु राम्रो कुरा हो, तर त्योभन्दा ज्यादा चाहिँ शैतानको अगाडि अनि परमेश्वरको अगाडि जब तपाईँ एक्लो हुनुहुन्छ त्यति बेला चाहिँ शैतानको अगाडि गवाही राखेको चाहिँ एकदमै खतरा कुरा हो। यस कारण हामी कतिचोटि यो मात्रै जानेका हुन्छौँ, हाम्रो गवाही राम्रो हुनुपर्छ, राम्रो बोल्नुपर्छ भनेर, तर त्यो व्यक्तिले संसारमा बाहिरी बाहिरी जग्गामा राम्रो गवाही राखे तापनि जब चाप परेको बेला, जब प्रेसर परेको बेला, घरभित्रै पनि कतिचोटि परिवारले मात्रै देख्ने गरी, मण्डलीले नदेख्ने, कति इष्टमित्र गाउँले नदेख्ने, तर पनि गुप्ती कुरामा, काहीँ रुपियाँ पैसामा, बोली वचनमा, हेर्ने कुरामा, एकान्तमा त्यति बेला त्यो व्यक्ति चुक्यो भने गवाही त्यहाँ चाहिँ आज खतरा हो। यस कारण त्यहाँ चाहिँ गवाही राखेको परमेश्वरले इच्छा गर्नुहुन्छ। फेरि पढ्नुहोस्, फेरि एफिसीको पत्री 3 अध्यायको 10 पद पढ्नुहोस्। पढ्नुहोस् कसैले, अलिकति मजाले पढ्नुपर्छ, सबले सुन्ने गरी।
यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि
माइक। यस उद्देश्यले कि नाना प्रकारका बुद्धि
मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा
मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा
प्रधानहरू र अधिकारीहरू कहाँ
प्रधानहरू र अधिकारीहरू कहाँ हो।
प्रकट गरिउन्।
त्यो प्रधानहरू र अधिकारी भनेको चाहिँ केही पनि होइन। एफिसीको पत्रीमा तपाईँले अझै पढ्दै जानुभयो भनेदेखि चाहिँ 2 अध्यायमा पनि लेखेको छ, त्यो प्रधान अधिकारी भनेको चाहिँ त्यो चाहिँ अन्धकारको शक्ति भनेको, अन्धकारको शक्ति भनेको शैतान र त्यसको फौज, त्यसको फौज दुष्ट आत्माहरू हुन्छ। अनि यसलाई डेमोनिक स्पिरिट्सहरू भन्छ, इभिल स्पिरिट्सहरू भन्छ। अनि त्यो चाहिँ लक्षप्रै विश्वासीको वरिपरि हिँडिराखेको हुन्छ 24 घन्टा। अनि कहाँनिर कस्तो नराम्रो काम गर्छ कि, कहाँनिर कुनै नराम्रो कुरा हेर्छ कि बा कुनै गुप्तमा चाप परेको बेलामा प्रेसरमा परेर रिसाउँछ कि, या कसैको ब्याकबाइटिङ गरिहाल्छ कि भनेर त्यो गुप्तमा उसले त्यो हेर्छ। यसलाई बिहान पनि हामीले भनेका थियौँ, मैले तपाईँलाई बताएको थिएँ, क्रिस्चियन जीवन चाहिँ चर्चमा मात्रै होइन, बुढाबुढी सुत्ने ओछ्यानमा पनि कसैको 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 निन्दा गर्नु हुँदैन भनेर मैले तपाईँलाई लुकाको किताब 12 अध्यायबाट बताएको थियो। त्यहाँनिर चाहिँ यस्तो लेखिएको थियो, तिमीहरूले गुप्तमा पनि कानमा कानै खुसी गरेको कुरा पनि एक दिन धुरीबाट कराउँछ भनेर लेखेको कुरा बताएको थियो। अनि आज चाहिँ मैले तपाईँलाई पहिला कोरिन्थी 4 अध्यायको 5 पद फेरि पढ्न लाउँदैछु, पढ्नुहोस्।
त्यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिल्यै कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरू प्रकट गरिदिनुहुनेछ।
हो, हेर्नुहोस् त, अब बस त्यति मात्रै।
अनि तब हरेकले।
अन्धकारमा भनेको चाहिँ हाम्रो एउटा गुप्ती जीवन हुन्छ, म घरिघरि बताउँदैछु। त्यो चाहिँ बुढाको बुढीले पनि देख्दैन, बुढीभित्र के छ त्यो बुढाले देख्दैन। मान्छेको एउटा गुप्ती जीवन हुन्छ, भित्रको जीवन हुन्छ। त्यो जीवन कतिजना श्रीमतीले श्रीमानको बारेमा चाल नपाउँदाखेरि घर भाँडिएर जान्छ, अनि कतिचोटि श्रीमतीको श्रीमानले चाल नपाउँदा घर भाँडिएर जान्छ। एउटै कोखबाट जन्मेको छोराछोरीको गुप्ती जीवन, लुकेको जीवन आमाबाउलाई प्रकट नहुँदाखेरि छोराछोरीको बारेमा देखेर आमाबाउ तर्सिन्छन्, अरे यस्तो त सोचेको थिएन भनेर एउटा गुप्ती जीवन हुन्छ। यस्तै गुप्ती जीवनमा चाहिँ शैतानले राम्रोसँग चिन्छ विश्वासीलाई, अनि परमेश्वरले राम्रो चिन्नुहुन्छ। या त मान्छेको अगाडि हुनु गवाही चाहिँ त्यति प्रमुख होइन, हुनुपर्छ, तर मान्छेभन्दा पनि अगाडि शैतानको अगाडि र प्रभुको अगाडि हुनु गवाही चाहिँ भयङ्कर डरलाग्दो। त परमेश्वरले अयुबको बारेमा तपाईँलाई थाहा छ, शैतान चुनौती गर्न गयो माथि जाँदाखेरि, हुनसक्छ त्यस बेला सारा संसारमा सबै विश्वासीको गवाही चुकेको थियो, अनि परमेश्वरले कसैलाई देखाएर पनि गर्व गर्न सक्नु भएन। त्यति बेला 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने जस्तै धेरै संसारमा अयुबको जस्तै डर मान्ने मान्छेहरू थिए। अयुबको घरमा दुःख पर्दा सम्झाउन आउने व्यक्ति 3 जना पनि व्यक्तिहरू थिए। तर त्यति बेला परमेश्वरले शैतानको अगाडि आज एकदमै नाक घोक्र्याएर भन्नुपर्दा, शैतानको अगाडि घमण्ड साथ भन्नुपर्दाखेरि चाहिँ अयुब मात्रै भेटाउनु भयो। के तैँले मेरो अयुबलाई विचार गरेको छस् भन्दाखेरि त्यहाँनिर परमेश्वरले गर्व गर्ने कुरा त्यहाँ मात्रै थियो। यस कारण याद गर्नुहोस्, हामीलाई बाइबलले भन्छ अब्राहमको सन्तान भन्छ। सुन्नुहोस् है सबजनाले, गहिरो भेदको कुरा हो, तपाईँहरूले बिस्तारै सुन्न चाहनुभयो भने मात्रै हुन्छ। सुनिसकेर पनि घरमा गएर पनि त्यो नोट पल्टाएर टटोल्दा मात्रै भोलि पर्सितिर मात्रै त्यो कुरा भित्र पस्छ। त्यस्तो साह्रो गहिरो कुरा हो। त क्रिस्चियन भनेको ज्योति हो। ज्योतिले कहिले आवाज गर्दैन, ज्योतिले कहिले हल्ला गर्दैन। अनि ज्योति चाहिँ जुनै पनि अन्धकारमा चम्किन्छ। अँध्यारो अँध्यारो नै हो, अँध्यारोले पनि हल्ला गर्दैन। अँध्यारो पनि यस्तो खालको अचम्मको चिज हुन्छ, अँध्यारोले पनि हल्ला गर्दैन। यस कारण हामीहरूको एउटा हल्ला बिनाको नदेखिने तर पनि आज चाल पाउन सकिने गवाई हुन्छ, या त उज्यालो या त अँध्यारो, त्यो चाहिँ गुप्तमा हुन्छ। यस कारणले गर्दाखेरि अयुबको बारेमा परमेश्वरले घमण्ड गरेर भन्नुभयो। अब हामी पल्टाउँ, हामी अब्राहमको सन्तान हो भनेर चाहिँ कसले बताउँछ भन्दा पहिला यशायाको किताब 41 अध्यायको 8 पद पढ्नुहोस्। यशाया किताब 41 अध्यायको 8 पद।
तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब, जसलाई मैले चुनेको छु, मेरा मित्र अब्राहमको वंश।
दास हौ, हे याकूब, चुनेको छु। अब हामीलाई चाहिँ अब्राहमको वंश भन्छ, याकुबको सन्तान अथवा अब्राहमको वंश। अब अब्राहमलाई चाहिँ प्रभुले भन्नुहुन्छ, सुन्नुहोस् है, अब्राहमलाई चाहिँ भन्नुहुन्छ साथी। सबजना भन्छ त के भन्नुहुन्छ? साथी। अब अब्राहमको वंश भनेपछि चाहिँ अब्राहम मेरो साथी हो, तिमीहरू मेरो साथीका छोराछोरी हो। हुन त तिमीहरू याकुबको सन्तान हो, याकुबको सन्तान भनेको चाहिँ राम्रो त होइन, तर अब के गर्ने, मैले अब्राहमलाई साथी बनाएँ, त्यसले गर्दा म याकुबको सन्तानलाई अब्राहमको आशिष दिन चाहन्छु मेरो साथी भएकोले गर्दा। अनि अब्राहमलाई पनि मैले आफ्नो व्यक्ति बनाएँ। अब्राहमलाई मैले त्यसै आफ्नो व्यक्ति बनाएको होइन, अब्राहमलाई मैले मेरो साथी बनाउनुभन्दा अगाडि मैले टेस्टमा हालेको। सबजना भन्नुहोस्, केमा हालेको? जाँचमा हालेको। अनि जाँचमा हाल्दा पास भयो। त्यसै चाहिँ साथी हुँदैन। मैले कुनै पनि व्यक्तिलाई साथी बनाउँछु भनेदेखि चाहिँ मैले जाँचमा हाल्दा त्यो मान्छे पास भएको हुनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। त अब्राहमलाई कहिले पनि परमेश्वरले एकैताल साथी भन्नु भएन, जाँचमा हाल्नुभयो अनि जाँचमा जाँदा मात्रै पास भयो। राम्रोसँग सुन्नुहोस्। अब यस कारणले गर्दा हामी पल्टाउँछौँ। अब जस्तो एउटा कुरा हामी पहिला बुझ्छौँ अनि मात्रै साथी किन भनेको हामी त्यहाँ जान्छौँ। तपाईँले प्रस्थानको किताबमा 32 अध्यायमा पल्टाउनुहोस्। अब परमेश्वरले अब्राहमको सन्तानमा प्रस्थानको किताब 32 अध्याय पल्टाउनुहोस्। 32 अध्याय पल्टाउँदाखेरि यहाँ हामी एउटा इन्स्ट्यान्स, एउटा घटना चाल पाउँछौँ। एउटा के भन्दा चाहिँ मोसा माथि सिनै पर्वतमा गएका थिए, हामीलाई थाहा छ। अनि सिनै पर्वतमा जाँदाखेरि उनी 40 दिन पछाडि फर्केर आउँदा त तल आउँदा सबै इजरायलीहरूले त आज तमासा गरेछन्, सुनको बाछा बनाएछन्, सुनको बाछा बनाएर वरिपरि नाङ्गो भुतुङ्गो भएर नाच्दै रहेछन्, लीला गर्दै रहेछन् भनेर 32 को 6 पदमा पाउँछ। कसरी पढ्नुहोस्?
अनि भोलिपल्ट तिनीहरू एक बिहानै उठे अनि होमबलिहरू चढाए र मेलबलिहरू ल्याए अनि खाना र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे।
हेर्नुहोस्, अब यहाँ मैले किन यो लेबीको कुरा अथवा यो सुनको बाछाको कुरा बताउँदैछु भनेदेखि चाहिँ राम्रोसँग सुन्नुभयो भने बुझ्नुहुन्छ। यति बेला इजरायलमा 12वटा गोत्र थियो। अब जस्तो लेबी, रुबेन, गाद, मनसे, इफ्राइम भन्ने 12वटा गोत्र थियो। तर 12वटा गोत्रलाई अहिलेसम्म काम छुट्याएको थिएन। सुन्नुहोस्, 12वटा गोत्रमा लेबीले पुजारीको काम गर्नुपर्छ भनेर पनि छुट्याएको थिएन। अहिलेसम्म खालि गोत्र मात्रै थियो। तर अब यहाँ एउटा अचम्मको घटना घट्यो। त्यो घटना घटेको कारणले गर्दा लेबीलाई चाहिँ प्रभुले विशेष प्रकारको सेवा अब जिम्मा दिने बेला भयो। अब कसरी भन्दा पहिला हामी घटना पढौँ। अब यति बेला चाहिँ यो 12वटै गोत्र चाहिँ नाचिरहेको थियो, उफ्रिरहेको थियो, उफ्रिरहेको थियो। अनि मोसा माथि पहाडबाट आउने बित्तिकै मोसाले 32 को 25 र 26 पद पढिदिनुहोस्।
अनि जब मोसाले मानिसहरूलाई नाङ्गा भएका देखे, किनकि हारूनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए, तब मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ?
अनि
त्यो मानिस म कहाँ आओस्। तब लेवीका सबै सन्तानहरू उनीहरू कहाँ भेला भए।
हो, अब राम्रोसँग सुन्नुहोस् है, एउटा परिस्थिति आयो, सबै सुनको बाछाको अगाडि वरिपरि नाचिरहेको छ। अब को कुन चाहिँ गोत्रको, को कुन चाहिँ गोत्रको छुट्याउन सकिँदैन। अनि मोसाले चुनौती दिए छाउनीमा गेटमा उभिएर, को चाहिँ परमप्रभुको पक्षमा छ भन्दाखेरि चाहिँ लेबीको गोत्रको केही मान्छेहरू निस्क्यो।
हामी चाहिँ परमप्रभुको पक्षमा छौँ, हामी चाहिँ नाच्न चाहेका थिएनौँ, हामीले चाहिँ बाछो बनाउन चाहेका थिएनौँ भनेर एक पङ्क्ति निस्क्यो। पङ्क्ति निस्किएपछि चाहिँ मोसाले के भन्यो भनेदेखि चाहिँ सुन्नुहोस् है ध्यान दिएर, क्रिस्चियन जीवनमा चाहिँ जुन कुरो बाइबलको उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म सिद्धान्त छ, त्यो सिद्धान्त आज पनि हामीलाई ठ्याक्कै त्यही लागू हुन्छ। त्योदेखि बाहेक अरू कुनै तराजुले परमेश्वरले नाप्नुहुन्न। अनि तराजुमा पास हुनुपर्छ तपाईँ र म। पास भएन, त्यसले गर्दा त्यो मौका भएकोले गर्दा प्रभुले प्रेम गरेर तपाईँलाई यहाँ ल्याउनु भएको आज। अब त्यो तराजुमा पास हुनुपर्छ। तब मोसाले के भन्यो भनेदेखि, उसो भने जो जो नाच्यो, जस जसले आज के गर्यो, गद्दारी गर्यो, जस जसले परमप्रभुलाई त्याग्यो, जस जसले मूर्ति पूजा गर्यो, बाछाको वरिपरि नाच्यो, तिमीहरू जस जसले नाचेनौ, जस जसले परमेश्वरको पक्ष लिँदैछौ, हातमा तरवार ल्याऊ भन्यो। तरवार लिएर आफ्नै भाइ, आफ्नै दाजु, आफ्नै बहिनी, आफ्नै दाजुभाइलाई काटेर मार भन्यो। कस्तो डरलाग्दो लो किन 17-27 पद पढ्नुहोस्
उनले उनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरवार आफ्नो कम्मरमा भिर छाउनीभरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाऊ, अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार।
भने सजिलो कुरा होइन, यो साह्रो कुरा हो। यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा आज पनि हामीलाई यही शर्त लागू हुन्छ। तरवारले मार्नु भनेको साँच्चै तरवार निकालेर काट्नु भनेको होइन। तरवार भनेको चाहिँ क्रुस हो। क्रुसले विभाजन ल्याउन सक्नुपर्छ। आफ्नै परिवारभित्र पनि आफ्नै बाबुआमा छोराछोरीको बिचमा पनि तरवार भनेको क्रुसले विभाजन ल्याउन सक्नुपर्छ। राम्रो सुन्नुहोस् यो कुरा। यस कारण यो चाहिँ के शर्त हो भन्दाखेरि पछाडि 5-6 हजार वर्ष पछाडि गएर प्रभुले हामीलाई यसो भन्नुभयो, प्रभु यीशु मसीहले लुकाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस्। अब यहाँ लुका 24 अध्यायको 26 पद जोडले पढ्नुहोस्, जोडले सबले सुन्ने गरी।
कोही मानिस म कहाँ आउँछ
कोही मानिस म कहाँ आउँछ,
र आफ्ना बाबु, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि
आफ्नो बाबु आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि
घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
गर्दैन भने, हेर्नुहोस्, कहिले सक्दैन भनेपछि सक्दैन सक्दैन। प्रभुले कहिले आधा उधी बोल्नुहुन्न, सक्दैन भनेपछि सक्दै सक्दैन। यस कारणले गर्दा जुन विधि, जुन नियम, जुन सिद्धान्त उत्पत्तिको किताबदेखि प्रस्थानको किताबदेखि दौडेर आउँछ, अब के भन्दैछ, साँचो क्रिस्चियन हुने निम्ति चेला हुनुपर्छ। चेला हुनको निम्ति परिगएको खण्डमा आमा, दाजु, भाइ, दिदी, बहिनी, आफ्नै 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 छोराछोरीलाई पनि परित्याग गरेर त्यसलाई कुल्चिएर, त्यो बाधाको कारण हुनसक्छ, त्यसलाई पनि हटाएर अगाडि बढ्न सकेन भने चाहिँ मेरो चेला हुन सक्दैन भनेर शर्त प्रभु यीशु मसीहले त्यही कुरोलाई 5000 6000 वर्ष पछाडि ल्याएर हाम्रो अगाडि पस्किनु हुँदैछ। यस कारण त मोसाको सन्तान, लेबीको सन्तानले चाहिँ हुन्छ हामी प्रभुको पक्षमा लिने, यस प्रकारले कम्प्रोमाइज गर्ने, यस प्रकारले सम्झौता गर्ने, यस प्रकारले मूर्तिको अगाडि झुक्ने, आफ्नै दाजुभाइ हो भने पनि, आमा बाउ हो भने पनि हामी काट्नको लागि, मार्नको लागि रेडी छौँ भनेर निस्केको कारणले गर्दा प्रभुले यसो भन्नुभयो, उसो भने म लेबीको सन्तानलाई आशिष दिन्छु भन्नुभयो। अब प्रस्थानको किताबमा फेरि आउनुहोस्, 32 अध्यायमा हाम्रो पाठ त्यहाँ छ, अनि 28-29 पद पढ्नुहोस्। प्रस्थानको किताब 32 अध्यायको 28-29।
अनि लेवीका सन्तानहरूले मोसाको वचनअनुसार गरे, अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति पुरुषहरू मारिए, किनभने मोसाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफैलाई अर्पण गर, किनकि हरेक मानिस आफ्नो छोराको विरोधमा र आफ्नो भाइको विरोधमा उठेको छ, यसैले कि आजको दिन उहाँले तिमीहरूलाई आशिष दिउन्।
लेबीका सन्तानहरूले गरे, मानिसहरूबाट मारिए भनेका थिए गर भन्थ्यो। के आशिष? अब आशिष चाहिँ अहिले बताएको छैन, सुन्नुहोस्। त्यहाँ चाहिँ त्यसो भनिराख्नु भयो, आज तिमीहरूले पक्का परमप्रभुको पक्ष लिएर आफ्नै दाजुभाइ दिदीबहिनीलाई पनि आफ्नो नभनी काट्यौ, तिमीहरूले काटेर मार्यौ। पुरानो नियम त्यति कडा थियो, काटेर मार्यौ, त्यस कारणले गर्दा तिमीलाई म विशेष आशिष दिन्छु भनेर। के आशिष भयो भन्दा चाहिँ अब व्यवस्था विवरणको किताब 33 अध्यायमा अब आशिष यस्तो आयो, आउनुहोस्। अब त्यो त्यति त्यति छुटिएर त्यस्तो दह्रो प्रकारको निर्णय देखाएको कारणले गर्दाखेरि चाहिँ व्यवस्था विवरण किताब 33 अध्यायमा यस्तो आशिष आयो। 33 अध्यायको अब 8 पद जोडले पढ्नुहोस्।
अनि लेवीको विषयमा
त्यो अहिले मान्छे काट्ने 3000 काट्ने चाहिँ लेवी है, ध्यान दिनुहोस् है, लेवीको सन्तान। अब लेवीले के आशिष पाउँदैछ? लेवीको विषयमा
तपाईँको
म पढ्दैछु। लेवीको विषयमा उनले भने, तपाईँको तुम्मिम र तपाईँको उरिम तपाईँको पवित्र जनहरूसँग रहोस्, जसलाई तपाईँले मास्सामा जाँच्नुभयो, जससँग तपाईँले मरिबाको पानीनिर झगडा गर्नुभयो। 9 पद, जसले आफ्ना बाबु र आफ्नी आमाको विषयमा भन्यो, मैले उनीहरूलाई देखेको छैन, न त उसले आफ्ना दाजुभाइहरूलाई नै आफ्नो मान्यो, न त आफ्नै छोराछोरीलाई चिन्यो, किनकि तिनीहरूले तपाईँको वचन पालन गरेका छन्, तपाईँको बाचा कायम राखेका छन् भनेर आशिष आयो। अब हेर्नुहोस्, कतिचोटि जाँचेर मात्रै परमेश्वरले केही कुरा जिम्मा लाउनु हुँदो रहेछ। यहाँ लेखेको छ, सबजना हेर्नुहोस्, यहाँनिर 8 पदमा लेवीको सन्तानले चाहिँ तुम्मिम र उरिम भन्ने आशिष पायो। तुम्मिम र उरिम भन्ने चाहिँ सुन्नुहोस् सबजनाले, केही राजाले पनि लडाइँ गरौँ कि नगरौँ, यो जग्गामा जाउँ कि नजाउँ भनेर सोध्नु पऱ्यो भने राजाले सिधै प्रभुलाई सोध्दैन थियो। राजा सिधै लेबीकोमा जानु पर्थ्यो। लेबीको पुजारीकोमा पुगेर हजुर लडाइँ गरौँ कि नगरौँ भन्दा लेबीको सन्तानकोमा चाहिँ एउटा ढुङ्गा हुन्थ्यो, ढुङ्गा। त्यो ढुङ्गा चाहिँ दुई प्रकारको ढुङ्गा हुन्थ्यो, एउटाको चाहिँ उरिम, एउटाको चाहिँ तुम्मिम। अब कसरी लेबीको सन्तानले त्यो पल्टाएर देखाउँथ्यो, टसिङ कसरी गर्थ्यो लेखेको छैन, तर के पल्टाउँदा परमप्रभुको सिग्नल हो, साइन हो, जा भन्ने, के पल्टाउँदा नजा भन्ने सिग्नल हो। त्यो चाहिँ अब भोलि पर्सि हामी माथि गएर चाल पाउँछौँ। त त्यो ढुङ्गाको विशेषता एउटा पायो। अर्को कुरा त्यसै पाएको होइन रहेछ, पहिल्यैदेखि प्रभुले जाँच गर्दै ल्याएको रहेछ। कहाँदेखि जाँच गर्दै ल्याएको रहेछ? फेरि म पढ्दैछु 8 पद। लेबीको विषयमा उनले भने, तपाईँको तुम्मिम र तपाईँको उरिम तपाईँको पवित्र जनसँग रहोस्, जसलाई तपाईँले मास्सामा जाँच्नुभयो। मास्सा भन्ने जग्गामा जाँचेको रहेछ, त्यहाँ पनि पास भएको रहेछ। फेरि जससँग तपाईँले मरिबाको पानी लिएर झगडा गर्नुभयो, त्यहाँ झगडा हुँदा पनि पास भएको रहेछ त्यो लेबीको सन्तान। अनि 9 पदमा आएर अहिले हामीले पढेको चाहिँ प्रस्थानको किताब 32 अध्यायमा चाहिँ काट भन्दाखेरि, ए मूर्ति पूजा गर्ने तिमीहरू परमप्रभुको सेवा गर्दा गर्दै तिमीहरू मूर्ति पूजा गरेर बाछाको वरिपरि नाच्ने भनेर चाहिँ आफ्नै सन्तान पनि काटेर टुक्रा पार्ने भनेपछि कस्तो जोसिलो, कस्तो जलवन्त, कस्तो कम्प्रोमाइज नगर्ने, सम्झौता नगर्ने मान्छेलाई मात्रै प्रभुले आशिष दिनुभयो र लेबीको सन्तानले चाहिँ सधैँभरि 10 पद पढ्नुहोस् कसैले चर्को स्वरले।
उनीहरूले याकुबलाई तपाईँका नियमहरू र इजरायललाई तपाईँको व्यवस्था सिकाउनेछन्। उनीहरूले तपाईँको सामु धूप र तपाईँको वेदीमाथि सर्वाङ्ग होमबलि चढाउनेछन्।
हो, त्यहाँदेखि यता मात्रै लेबीले चाहिँ महापवित्र स्थानमा पसेर, पवित्र स्थानमा पसेर बलिदान चढाउने काम पाएको। त्यहाँबाट मात्रै लेबीको सन्तानले चाहिँ सम्पूर्ण व्यवस्था अध्ययन गरेर कोही मान्छे सोध्न आउँछ भनेदेखि चाहिँ याकुबको सम्पूर्ण सन्तानलाई व्यवस्था सिकाउने अधिकार पाएको पुरानो नियममा। त्योभन्दा अगाडि लेबीको सन्तानले होम बलि गर्ने, लेबीको सन्तान पवित्र स्थानमा पस्ने थिएन। त्यसले गर्दा हेर्नुहोस्, प्रभुले आज चेला बनाउनुभन्दा अगाडि अथवा ठुलो जिम्मेवारी दिनुभन्दा अगाडि जाँच गर्नुहुँदो रहेछ। सबजना भन्नुहोस् त, जाँच भन्नुहोस् त। धेरै जाँचमा पसेर मात्रै आज लेबीको सन्तान चुनियो। त्यस्तै प्रकारले हामीलाई के भन्दैछ बाइबलले, याकुब त याकुब नै हो, तिमीहरू पापी हो, तर अब्राहम मेरो साथी भएकोले गर्दा चाहिँ अब्राहमको वंश भन्दैछु म भनेर हामीलाई अब्राहम चाहिँ परमेश्वरको साथी भएकोले गर्दा, अब्राहम हाम्रो विश्वासको पिता भएकोले गर्दा आज हामीले पनि प्रभुलाई विश्वास गर्दा अब्राहमको पनि आशिष हामीमा आयो भनेर लेखेको छ बाइबल। त्यो म भरे पढेर सुनाउँछु। तर त्योभन्दा अगाडि अब अब्राहमलाई परमेश्वरले साथी कसरी बनाउनु भएछ, जतासुकै साथी बनाउनुहुन्न, सुन्नुहोस् है, जतासुकै साथी बनाउनुहुन्न, परमेश्वरले टेस्ट गरेर मात्रै साथी बनाउनुहुन्छ। अब के केमा टेस्ट हुँदो रहेछ? उत्पत्तिको किताबमा आउनुहोस्। अब यहाँ उत्पत्तिको किताब पहिला 11 अध्यायमा आउनुहोस्। अब हामीले त प्राय प्राय मण्डली कहाँ सुरु भयो भन्दा 12 अध्याय भनेर जानेका हुन्छौँ, तर मण्डली चाहिँ झुटो शिक्षा र बाबुल भन्ने, बेबिलोन भन्ने, कन्फ्युजन भन्ने, गडबड भन्ने, धरहरा भन्ने कुरा 11 अध्यायमा सुरु भयो भने 11 अध्यायमै सुन्नुहोस्, 11 अध्यायमै साँचो चर्चको पनि जन्म भएको थियो। कसरी भन्दा अब 11 अध्यायमा हामीले हिजो पनि बाइबल अध्ययन गऱ्यौँ, बाबेलको धरा र अघि बिहानको बारेमा हामीले हेऱ्यौँ। अनि त्यसको बादमा 11 अध्यायको 31 पद पढ्नुहोस्। 31 पद पढ्दाखेरि 12 अध्यायको कुरो अघिबाटै लेखिदिएको छ। 11 को 31 पढ्दाखेरि पढ्नुभन्दा अगाडि म बुझौँ के बुझौँ भने यहाँ चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, अब्राहम तँलाई म बोलाउँदैछु, के तँ पनि, सुन्नुहोस् अघिकै कुरा आउँछ है सिद्धान्त, के तँ पनि तेरो सन्तान, तेरो बाउ, तेरो आमा, तेरो दिदीबहिनी, तेरो सबै दर सन्तान छोडेर, सुन्नुहोस् है टेस्ट त्यसै आउँदैन, छोडेर मेरो निम्ति निस्किन सक्छस् भन्दाखेरि अब्राहमले कल पाएको थियो, बोलावट पाएको थियो, तर अब्राहमको बाबु सूर्य अगाडि आएछ। अब्राहमले पो कलिङ पाएको थियो, अब्राहमलाई पो परमेश्वरले बोलाएको थियो, तर उसको बाउ तेरा भन्ने पो अगाडि सूर्य आयो अरे भनेर 31 पदमा पाइन्छ। त्यो कुरा पढ्नुहोस्।
अनि तेरहले आफ्नो छोरा अब्रामलाई, हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्रामकी पत्नी आफ्नी बुहारी सारालाई साथमा लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूका साथमा कल्दीहरूको उरबाट निस्के।
अब राम्रोसँग सुन्नुहोस्, एकछिन अब एकछिन पर्खेर मात्रै जाउँ बिस्तारै।
अनि
हेर्नुहोस् यहाँनिर म फेरि दोहोऱ्याएर भन्दैछु, अब्राहमलाई बोलाएको थियो, अब्राहमको वाइफ श्रीमती जानु सक्थ्यो, तर अब्राहमको बाउलाई पनि कलिङ थिएन। अब्राहमको बाउलाई उसले पन्साउन सक्नु पर्थ्यो, तिमी बाधाको कारण हुन्छौ, तिमीलाई परमेश्वरले आवाज दिएको छैन भन्न सक्नु पर्थ्यो। अब्राहमले सायद भने पनि होला, तर बाउ ताम्सिएर निस्किदियो। यस कारणले गर्दाखेरि यहाँनिर भन्दैछ उसको बाउ पो तातिएर, तेरा पो तातिएर अब्राहमको वाइफ सारै, त्यहाँबाट लुत, भतिजो सबै एउटा झुन्डै बनायो। सुन्नुहोस्, झुन्ड बनाएर तेरा पो अगाडि सर्यो। अनि परमेश्वरले भन्नुभयो, होइन, तिमीले त आफ्नो बाउ, तिमीले आफ्नो शाखा सन्तान, दर सन्तानलाई त तिमीले पछाडि फ्याँक्न सक्नुपर्छ। मैले भनेको कुरा के हो? 12 अध्यायमा आफ्नो कुटुम्ब छोड भन्दैछु भनेर परमेश्वरले देख्दै सुन्नुहोस्, यो सिद्धान्त हामीलाई पनि लागु हुन्छ। हामीलाई पनि कतिचोटि तिमी आफ्नो सन्तान, तिम्रो बुढी छोराछोरी, तिम्रो नानी बालबच्चाले तिमीलाई अल्झो दिन्छन्, तिमीलाई सेवाकाईमा बाधा पुर्याउँछन्। तिमी कतिचोटि बुढीको कारणले गर्दा, बुढाको कारणले गर्दा सेवा नआउने हुन्छौ, बुढीको बुढाको कारणले गर्दा बप्तिस्मा नलिने हुन्छौ, बुढा बुढीको कारणले गर्दा होल हार्टेडली सम्पूर्ण रीतिले नपछ्याउने हुन सक्छौ। तिमीले एज if आफ्नो बाबु, छोराछोरी, बालबच्चा, बहिनी, नानीहरूलाई पनि तिमीले काटेको जत्तिकै, मारेको जत्तिकै, त्यति साह्रो दयनीय, दयनीय भन्नु म दयनीय भन्ने शब्द त भएन, दयाविहीन भएर तिमी क्रूर भएर तिमीले त्यसलाई पन्साएर तिमी निस्किन सकेनौ भने मेरो चेला हुँदैनौ भनेर भन्न खोजेको। अनि के भयो भन्दा चाहिँ अब यहाँनिर अब्राहम र उसको बुढीलाई लान सक्थ्यो, तर अब यहाँ त एउटा ग्रुपै भयो। त्यहाँबाट के भयो, कनानमा जानुपर्ने, अब कहाँ पुग्यो अरे? 13 त्यो पदलाई फेरि पढिदिनुहोस्, 31 पदलाई।
अनि तेरहले आफ्नो छोरा अब्रामलाई, हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्रामकी पत्नी आफ्नी बुहारी सारालाई साथमा लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूका साथमा कल्दीहरूको उरबाट निस्के।
अनि
अनि उनीहरू हारान पुगे र त्यहीँ बसोबास गर्न लागे।
देख्नुभयो, पुग्यो कनान? सबजना भन्नुहोस्, पुगेन। यस कारण हामीलाई परमेश्वरले जुन कुराको निम्ति बोलाएको हुन्छ त्यो कुराको निम्ति हामीले शर्त पुरा गरेनौँ भने, चेला हुन चाहेनौँ भने, हामीलाई परमेश्वरले जुन उद्देश्यको निम्ति बोलाएको हुन्छ, जुन कामको निम्ति पुरा गर्न चाहेको हुन्छ, त्यो पुग्दैन। एकचोटि त कनानमा जानुपर्ने, हरानमा पो पुग्यो। कस्तो डरलाग्दो भयो। त्यहाँबाट प्रभुले भन्नुभयो, देखिस् तेरो बाउलाई तैँले घिस्याउनु हुँदैन थियो, बाउलाई तैँले अगाडि लाउनु हुँदैन थियो, तैँले किन लुतलाई पनि अगाडि लगाइस्? अनि लुतमाथि चाहिँ कसरी परमेश्वरको कृपा भयो म जान्दिनँ, तर परमेश्वरले लास्टमा तेरालाई मारिदिनु भयो। त्यस्तो डरलाग्दो। परमेश्वर त्यति साह्रो एकदम रुथलेस हुनुहुन्छ। रुथलेस भनेको दया नगर्ने, कठोर। उहाँको सिद्धान्तमा परमेश्वर अलिकति पनि तलमाथि गर्नुहुन्न। 13:32 पद पढ्नुहोस्, 13 मऱ्यो त्यहाँनिर।
अनि तेरहको उमेर 205 वर्षको भयो। अनि तेरहको हारानमा मृत्यु भयो।
हो, अब हारान भनेको के हो? कनानमा जानु भनेको हारानमा आइपुग्यो भन्दैछ। हारान भनेको चाहिँ पहाड भन्नुहोस् त, माउन्टेन भन्नुहोस् त, माउन्टेन, अथवा अर्को शब्द चाहिँ क्रसिङ भन्नुहोस्। क्रसिङ भनेको चाहिँ दोबाटो भन्नुहोस्। हो, त्यो त हामीले बाउ आमा छोराछोरीलाई परिगएको खण्डमा सुन्नुहोस् है, हामीले माया नगर्नु भनेको छैन, परिगएको खण्डमा चाहिँ ज्यादातर हामीलाई सेवाकाईमा बाधा दिने पनि छोराछोरी, बालबच्चा, परिवार नै हुन्छ, परिवारको सन्तान सदस्य हुन्छ। धेरैजना विश्वासी जलवन्त विश्वासी नभएको कारणले चाहिँ सन्तानको इन्फ्लुएन्सले गर्दा पनि हुन्छ, प्रचार गर्न डराउँछन्। अनि सन्तानमा गएपछि अर्कै प्रकारको उनीहरूको चरित्र हुन्छ। दसैँको टाइममा भोजमा जान्छन्, एक शब्द मुखबाट सुसमाचार निस्किँदैन, उनीहरू क्लियर कट छुटिन सक्दैनन्। उनीहरूले सन्तानलाई पनि एकदमै प्रमुखता दिएको हुन्छ। अनि जग्गा जमिनको केसमा पनि उनीहरू सम्झौता गर्ने हुन्छन्। त्यस कारण त झन्डै झन्डै हेऱ्यो भने सम्झौताले आज लोतपोत भएका, आज लतपत भएर धेरै प्रकारले यसरी मिक्सअप भएको क्रिस्चियनहरू हुन्छ, जसले चाहिँ परमेश्वरको सम्पूर्ण विचारलाई पुरा गर्न सक्दैन। यस कारण त माउन्टेन भनेको चाहिँ तेह्र चाहिँ पहाड जस्तो भइदियो। हरान भनेको पहाड, पहाड आयो भने पहाड, बाटोमा पहाड आइदियो भने कसरी पारी जाने, बाटोमा दो बाटो आयो भने कसरी चिन्ने, दो बाटो भइदियो, क्रसिङ भइदियो, पहाड भइदियो। अनि परमेश्वरले त्यो पहाडलाई हटाउनको लागि तेह्रलाई मारिदिनु भयो, याद गर्नुहोस्। अनि त्यहाँदेखि चाहिँ अब 12 अध्यायमा चाहिँ फेरि रिडिफाइन, फेरि परमेश्वरले दुई खेप बताएर अनि मात्रै हिँड्यो। पढ्नुहोस् 12:1 पद पढ्नुहोस्।
अनि परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना पिताको घरबाट निस्केर त्यस देशमा जाऊ जुन म तिमीलाई देखाउनेछु।
भन्नुभयो कुटुम्ब जाऊ हो होइन त। चेलापनको शर्त अब्रामको माथि पनि आयो। अब्रामलाई परमेश्वरले साथी भन्नुभन्दा अगाडि भन्नुहुँदैछ के तैँले पनि परिगएको खण्डमा छोरा छोरी बालबच्ची आफ्नै स्वास्नीलाई बाबु र आमालाई पनि परित्याग गर्न सक्छस् भन्दा अहिले मात्रै शर्त पुरा भयो। अनि अब्रामले सबै कुरा परित्याग गरेर हिँड्यो। हिँडिसकेपछि अब विचार गर्नुहोस्, लुतलाई चाहिँ झुन्डायो। अब भोलि पर्सि हामी माथि पुगेर बुझिन्छ लुतलाई चाहिँ परमेश्वरले किन जिउँदो राख्नुभयो, पछाडि चाल पाइन्छ किन रहेछ भन्दा अहिले म बताउँछु लुतलाई चाहिँ किन जिउँदो राखेको रहेछ हो। अब त्यहाँबाट हिँडे, एउटा शर्त पुरा गर्यो। अब एउटा शर्त पुरा गरेपछि अब चेलापनको दुई नम्बर शर्त पनि छ। लुकाको किताब 14 अध्यायमा आउनुहोस्, 14 अध्यायको 33 पद पढ्नुहोस्। लुकाको किताब 14 अध्यायको 33 पद, 33 पढ्नुहोस्।
यसकारण यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
हो, सम्पत्तिको कुरा आयो। अब सबजना भन्नुहोस्, सम्पत्ति भन्नुहोस् त। सम्पत्ति भन्ने कुरामा पनि धेरै विश्वासी लडेको हुन्छ, धेरै विश्वासीले सम्पत्तिमा हार खाएको हुन्छ अनि प्रभुको साँचो चेला हुन सक्दैन। कति त कमाएको कमाएकै कमाएको कमाएकै त्यत्तिकै मर्छ अनि कति रुपियाँ पैसामा राइचियस हुँदैन। अब अहिले म बताउँदै जान्छु। अनि अब अब्राहमलाई दोस्रो टेस्ट आयो। अब उत्पत्ति 13 अध्यायमा आउनुहोस्। अब लुतलाई किन बचाएर राखेको रहेछ भन्दाखेरि चाहिँ अब लुत उनको भतिजो हो। अब लुत र अब्राहम हिँडे अनि 13 अध्यायको 7 पदमा आउँदाखेरि अब के भयो पढ्नुहोस्।
अनि अब्रामका गाईबस्तुका गोठालाहरू र लुतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो।
अनि
अनि त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे।
बस्थे अनि
अनि अब्रामले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइबन्धु हौँ।
हो हेर्नुहोस्, अब त्यहाँनिर अब अब्राहमले यसो भन्न सक्थ्यो, तिमी अलग्गै जाऊ, तिमी मैले तिमीलाई त्यसै ल्याएको मात्रै हो भनेर भन्न सक्थ्यो। तर हेर्नुहोस् यहाँनिर जब लुतको पनि भेडा बाख्रा बढ्यो अनि अब्राहमको पनि भेडा बाख्रा बढ्यो, त्यहाँ झगडा हुन थाल्यो। झगडा हुन थाल्दाखेरि अब अब्राहमले प्रपर्टीको बारेमा, सम्पत्तिको बारेमा अब्राहमको व्यवहार कस्तो रहेछ हेर्नुहोस्। त्यो त अघि हामीले लुकाको किताब 14 अध्यायको 33 पदमा पढेका छौँ। परिगएको खण्डमा सुन्नुहोस्, परिगएको खण्डमा आफ्नो सारा सम्पत्ति पनि त्याग्नको लागि रेडी भएन। त्याग्नु भनेको चाहिँ यसो भनेको, अङ्ग्रेजीमा मात्रै त्यसको, ग्रिक र अङ्ग्रेजीमा मात्रै त्यसको उल्था पाइन्छ। परमेश्वरले हामीलाई कम्ती सम्पत्ति पनि दिन सक्नुहुन्छ, धेरै दिन पनि सक्नुहुन्छ, तर त्यो सम्पत्तिलाई हामीले यसरी पक्रेर पनि राख्न सक्छौँ। अब जस्तो मेरो यो डट पेन छ हेर्नुहोस्, यो डट पेनलाई मैले यसरी पक्रिँदा पनि, अठ्याउँदा पनि मेरै डट पेन हो। यो डट पेनलाई मैले यसरी पनि राख्न सक्छु, मेरै हो। अब त्यो त त्यसको उल्था चाहिँ के हुन्छ भने कुनै पनि मान्छेले घर जग्गा जमिन सम्पत्तिलाई पोसेसिभ भनेको यसरी मेरो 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 भनेर बलियोसँग नपक्रियोस्, जक्डेर नबसोस्, खुल्ला राखोस्। कुनै पनि समयमा म दिन पनि सक्छु, लान पनि सक्छु।
खुल्ला राखोस् भनेको त्यसको अर्थ चाहिँ। यस कारण परिगएको खण्डमा सम्पत्ति पनि परित्याग गर्न सक्दैन, सम्पत्तिमा लोभिँदैन भने मात्रै मेरो चेला हुन्छ भनेर अर्को शर्त राखिदिएको छ। यस कारण 13 अध्यायको 9 पदमा पढ्दाखेरि अब्राहमले पहिला यसो भने लुतलाई, लु पढ्नुहोस्,
के सारा देश तिम्रो सामु छैन र?
छैन र
म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ।
गर्दछु हौ
तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु।
हो। त्यस कारण त अब अब्राहमले के भने 8 पदमा, अनि अब्राहमले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस्, किनकि हामी भाइबन्धु हौँ भनेर पहिला अब्राहमले यसो भन्नु पर्थ्यो, हेर तिमी मेरो भतिजो हो, परमेश्वरले मलाई बोलाएको हो, म काका हुँ, मेरो इज्जत हुनुपर्छ, मैले तिमीलाई घिसाएर ल्याइसकेपछि छान्ने काम मेरो हो, म छान्छु, पहिला सम्पत्ति म छान्छु भन्नुपर्थ्यो। तर अब्राहमले परिआएको खण्डमा सम्पत्तिमा कस्तो प्रकारको व्यवहार देखाउँदो रहेछन् भने तिमी छान, सबजना तिमी छान भन्नुहोस् त, तिमी छान, तिमी छान भनेर भने। अनि तिमी मेरो भाइ हो भनेर पनि भने, आज दाजुभाइमा झरे। त्यहाँदेखि अब 10 पदमा लुतले आँखा उठाए अरे। सबजना भन्नुहोस् आँखा उठायो भन्नुहोस् त, उसले आँखा उठाए अरे, यस्तो आँखा उठाए, फर्स्ट चान्स उसलाई दिएको, कस्तो अचम्म। धेरैजना विश्वासी सम्पत्तिमा हारेका हुन्छन्, मैले बताउँदैछु। जब भागबन्डा हुने कुरा आउँछ, जब बाउबाजेको सम्पत्ति बाँड्ने कुरा हुन्छ, त्यति बेला विश्वासीहरू लडाइँ पर्छन्, कतिजना त कोर्टमा पनि जान्छन्, कतिजना मन दुखाउँछन्, कतिजनाले पहिला छान्ने पनि हुन्छन्, मैले बाउ स्याहारेको, मैले आमा स्याहारेको भनेर हुन्छन्। कतिजना त साह्रो साह्रो पऱ्यो भने बाउआमाको काजक्रिया गर्न कोरामा पनि बसेको देखेको छु मैले, त्यति साह्रो घटिया पनि हुन्छ सम्पत्तिले गर्दा। अनि जुन परमेश्वरको उच्च कोटिको बोलावट जुन पुरा गर्नुपर्ने नसकेर त्यो मान्छे निम्न स्तरको भएर चेप्टिएर बाँचेको हुन्छ, बाइबलै बोकेको हुन्छ, त्यसले परमेश्वरको कुनै पनि कुरा पुरा गर्न सक्दैन। यस कारण लुतलाई दियो पहिला चान्स, अनि लुतले आँखा उठाए अरे। अब हेर्नुहोस् लोभी लुतले कसो गर्छ पढ्नुहोस् त लु, पहिला उसले छान्यो,
अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोअरसम्म जहाँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो।
उठाएर देख्नुभयो, आँखा उठाएर। त्यसले गर्दा एउटा अनात्मिक, एउटा कार्नल, एउटा शारीरिक, एउटा आत्माको गहिरो कुरा नबुझेको मान्छेलाई छान्न दियो भने चाहिँ सबजनाले भन्नुहोस् आफै छान्छ भन्नुहोस् त। केटी पनि आफै छान्छ, छान्छ कि छान्दैन? हो। त्यहाँदेखि सेवा जानु नजानु पनि आफै छान्छ, हो। त्यहाँ सम्पत्ति पनि आफै छान्छ, कस्तो घर बनाउनु आफै छान्छ, प्रभुलाई सल्लाह माग्दैन। अनि कार्नल विश्वासीले चाहिँ यस्तो बेहोरा देखाउँछ, अनि आफै छानेको कुरामा चाहिँ पिर हुन्छ, जहिले पिर हुन्छ। तर परमप्रभुले दिएको कुरा, परमप्रभुलाई सोधेर मागेको कुरा, परमप्रभुलाई पर्खेर मागेको कुरामा चाहिँ पिर हुँदैन। त्यस कारण कहिले पनि हाम्रो गीतले भन्छ नचुन तिमी आफैले, भन्छ कि भन्दैन? नचुन तिमी आफैले तिम्रो भगदुष्ट जगतमा, हो त्यो गीत छ। आफै चुन्यो भने चाहिँ के हुन्छ, के भयो? लुतले आफै चुन्ने भयो, पछाडि लुतको सारा सम्पत्ति सर्वनाश भयो। तपाईँले अहिले चाल पाउनुहुन्छ, सबै लडाइँ गर्ने मान्छेले आएर लगिदियो। अनि लुतले आफै छान्ने हुँदाखेरि सदोम सहरको नजिकै सुख सुविधाको जग्गा रोज्यो, जसले गर्दा पछाडि गएर आफ्नै ज्वाइँ आफ्नै छोरीहरू सब गुमाउनु पर्यो, बुढी पनि गुमाउनु पर्यो। कहिल्यै क्रिस्चियन जीवनमा हतार गर्नु हुँदैन सम्पत्तिको मामलामा, कहिले पनि हामी बन्डाको मामलामा अगाडि अगाडि कुद्नु हुँदैन। यहाँ बाइबल यहाँ हातमा राखेर हितोपदेशको किताबमा आउनुहोस्, चेला हुने भनेदेखि चाहिँ त्यस्तो कुरा हो। हितोपदेशको किताबमा आउँदाखेरि 20 अध्यायको 21 पद कसैले पढ्नुहोस्।
सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त्य आशिषित हुँदैन।
सकिन्छ हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा कहिले पनि क्रिस्चियन भइसकेपछि पैतृक सम्पत्तिमा, बाउबाजेको सम्पत्तिमा अथवा रुपियाँ पैसामा कहिले पनि हतार गरेर हामीले हात हाल्नु हुँदैन। यो कुरा याद गर्नुहोस्। अब यो कतिले जसले चेला हुन्छु भन्छ राम्रो कुरा हो। अब हितोपदेश 10:22 पद पढ्नुहोस्। हितोपदेश 10:22 पद।
परमप्रभुको आशिष
परमप्रभुको आशिष
यसले धनी बनाउँछ,
धनी बनाउँछ।
अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न।
हो, देख्नुभयो त, प्रभुले दिएको होइन र आफै हडप्यो, आफै तान्ने भयो भने चाहिँ शोक हुन्छ, हो कि होइन? तपाईँले देख्नु भएको छ, आफै खुसीले बिहा गर्ने केटाकेटीहरूको हालत हेर्नुहोस्, कहिले पनि उनीहरू सुखसँग बाँच्न सक्दैनन्। त्यहाँ त्रुटि हुन्छ। त्यो त कहिले पनि हामीले छानेको कुरा कहिले राम्रो हुँदैन। मण्डलीले छानिदिएको, बाबुआमाले अर्ती दिएर छानेको, मण्डलीको सल्लाह अनुसार पर्खेर गरेकोमा आशिषित हुन्छ। तर जहाँ मान्छेले प्रभुलाई नपर्खिकन केही कुरामा हात हाल्छ, जिन्दगीभरि पिरको कारण हुन्छ। भजनको किताब 106 अध्यायमा आउनुहोस्। भजनको किताब 106 अध्यायमा, 106 अध्यायको पढ्नुहोस्, यहाँनिर 15 पद पढ्नुहोस्।
अनि उहाँले उनीहरूले मागेका कुराहरू त दिनुभयो, तर उनीहरूका प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनुभयो।
दिनुभयो। हो, अब जस्तो मानिलिनुहोस् नमुनाको लागि हतार हतार गरेर सम्पत्ति बटुलेर धेरै बनायो, तर डायबेटिक लागे जस्तै, के लागे जस्तै, खानै त हुँदैन, के गर्नु हो। यस्तै म त एउटा नमुना बताएको, त्यसले पिर ल्याउँछ भन्न खोजेको है। अब फेरि उडेर हामी उत्पत्तिको किताब 13 अध्यायमा आउनुहोस्। अब लुतले एकदम मैदान जग्गा, राम्रो जग्गा छान्यो हो। त्यहाँबाट उसले सदोमसम्म आफ्नो पाल टाँग्यो अरे। लु 12 र 13 पद पढ्नुहोस्।
अब्राम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे।
बसे बसे अनि
तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा अति दुष्ट र पापी थिए।
हेर्नु, अब हेर्नुहोस् न, उसले छानेकै के छान्दैछ? सदोमको नजिकै खुर्र गरेर आउने खालको, भ्याउने खालको मैदान जग्गा, उकालो हिँड्नु पनि नपर्ने, यसो रिक्सामा गएर सर्र गरेर फर्केर आउने खालको सजिलो हेऱ्यो। अनि के सजिलो हेरेपछि सजिलो जग्गा चुन्यो, दुष्टता पनि त्यहाँ छँदै थियो काफी। त्यो त सजिलो नि, रुगा लागेको मान्छेको छेउमा गफ गरिराखे जस्तै रुगा सरिहाल्छ, त्यस्तै हो। यस्तै प्रकारले अब अब्राहमले चाहिँ के गर्दो रहेछ? अब्राहमले आफै चुनेन। हेर्नुहोस् है, अब कति गहिरो कुरा पो छ त। अब्राहमले आफै चुनेन, अनि अघि लुतले आफ्नो आँखा यस्तो उठायो अरे, हो, आफै हेऱ्यो। अनि प्रभुले अब्राहमलाई अब भन्नुभयो, अब तँ पनि आँखा उठा। लु पढ्नुहोस् 14 पद।
अनि लुत अब्रामबाट छुट्टिएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
त्यहाँबाट सुन्नुहोस् त, परमेश्वरले कस्तो आशिष दिनुभयो। लुतले त आफ्नो बुद्धिले अलिकति छान्यो, तर अब्राहमलाई प्रभुले छानिदिनु भयो। अनि प्रभुले छानिदिनु भयो, उत्तरपट्टि पनि हेर, दक्षिणपट्टि पनि हेर, पूर्वपट्टि पनि हेर, पश्चिमपट्टि पनि हेर भन्दा उसले त के पाए याद छ? संसार भनेर सबजनाले हो। अहिलेसम्म अब्राहमको सम्पत्ति चाहिँ फैलेर हामी पनि सम्पत्ति भएको सारा संसारमा अहिलेसम्म अब्राहमको आशिष सकिएकै छैन। त्यत्रो एरिया पायो, पृथ्वी नै पायो उसले। त्यो त प्रभुलाई छान्न दियो भनेदेखि चाहिँ कति उत्तम छानिदिनु हुनेछ। अब एउटा टेस्टमा पास भयो। कतिवटा टेस्टमा? दुईटामा भन्नुहोस्। 12 अध्यायको 1 पदमा धन सम्पत्ति कुटुम्ब, त्यहाँबाट यहाँनिर हामी 13 अध्यायमा आउँदा सम्पत्तिमा पास भयो हो। अब सम्पत्तिमा पास भइसकेपछि अब।